नमस्कार, यहाँहरू सबैलाई नेपालका लागि नेपालीको यस कार्यालयमा स्वागत छ। आजको यो यहाँहरूसँग भेटघाट नेपालका लागि नेपालीको औपचारिक प्रेस मिट होइन। हामीले केही विषयहरूमा मात्रै प्रकाश पार्नका लागि यहाँहरूसँग छलफल गर्दैछौँ र त्यसमध्ये हामी पहिलो विषय नेपालका लागि नेपालीले के के गरिराखेको छ, केही समय यता हामी चुप लागे जस्तो देखिएको छ, त्यसैले हामीले धेरै ठाउँबाट क्वेसन पायौँ, तपाईँहरू के गरिरहनु भएको छ र त्यो विषयमा प्रकाश पारौँ भन्ने एउटा हाम्रो हो। र दोस्रो यहाँहरूका केही जिज्ञासा छन् भने हामी त्यो जिज्ञासामा पनि बोल्नेछौँ। र सबभन्दा पहिला नेपालका लागि नेपाली अभियानकै बारेमा यहाँहरूलाई थाहै छ कि यो एउटा नागरिकहरूको अभियान हो र यो अभियानमा कुनै पनि नेपाली नागरिक आफ्नो विचार, आस्था, स्वार्थभन्दा माथि उठेर यो अभियानमा संलग्न हुन सक्छ। जुनसुकै दलको भए पनि, जुनसुकै विचारको भए पनि, जुनसुकै आस्था राख्ने भए पनि मुलुकका साझा समस्या, भ्रष्टाचार र राष्ट्रियतामाथि आज जुन किसिमले कमजोर भइरहेको, राष्ट्रियता कमजोर भइराखेको अवस्था छ, यी दुईटा नेपालका लागि नेपालीले उठाएको एजेन्डामा सहमत हुने र सहकार्य गर्न चाहने कुनै पनि व्यक्ति हामीसँग सहकार्य गर्न सक्छन्। त्यसैले नेपालका लागि नेपाली एउटा नागरिकहरूको खुल्ला एउटा फोरम हो जसमा विचार मिल्ने अथवा एजेन्डामा मिल्ने सम्पूर्ण नेपाली नागरिकहरू अटाउन सक्छन्। देशभित्र भएका इभन विदेशमा भएका नेपाली नागरिकहरू पनि अटाउन सक्छन्। हामीले आज नेपालका लागि नेपाली आफ्नो अभियानको दोस्रो चरणमा छ। दोस्रो चरणको पनि हामीले एक महिना लगभग पार गर्न आँटिसकेका छौँ। हामीले जेठ 7 गतेबाट 2076 साल जेठ 7 गतेबाट हामी दोस्रो चरणमा प्रवेश गरेका थियौँ र दोस्रो चरणको हाम्रो मुख्य एक्टिभिटिजमा हामीले दुई तिनवटा एक्टिभिटिजलाई राखेका छौँ। एउटा, काठमाडौँ बाहिर नागरिक आन्दोलनलाई अगाडि बढाउने, दोस्रो मुलुकका विभिन्न ठाउँहरूमा नेपालका लागि नेपालीको सङ्गठन विस्तार गर्ने र तेस्रो काठमाडौँमै पनि आन्दोलनका विभिन्न चरणहरू हामीले पार गरेर आइसकेपछि नागरिकहरू समक्ष गएर काठमाडौँमा पनि आन्दोलनको वातावरण सिर्जना गर्ने। यी तिनवटा हाम्रा मुख्य उद्देश्यहरू थिए। त्यसमध्ये हामीले यो लगभग 3 हप्ता नै भनौँ, 3 हप्तामा हेटौँडामा हामीले कार्यक्रम गऱ्यौँ, हामीले चितवनमा कार्यक्रम गऱ्यौँ, बुटवलमा कार्यक्रम गऱ्यौँ, पोखरामा कार्यक्रम गऱ्यौँ र हामी पर्सि 4 गते जनकपुरमा कार्यक्रम गर्दैछौँ र त्यस पछाडि हामी झापामा कार्यक्रम गर्दैछौँ र सायद हामी सुर्खेतमा पनि छिटै कार्यक्रम गर्छौँ। र यति काठमाडौँ बाहिरका यति कार्यक्रम गरिसके पछाडि हामी काठमाडौँ बाहिर गर्ने कार्यक्रमलाई यो दोस्रो चरणमा यतिमै सीमित गर्छौँ र तेस्रो चरणमा अरू कार्यक्रम गर्छौँ। र दोस्रो चरणको अर्को एक्टिभिटिजमा हामी सङ्गठन विस्तारको क्रममा छौँ। हाम्रा विभिन्न ठाउँहरूमा जिल्ला नेपालका लागि नेपालीको जिल्ला स्तरीय सङ्गठनहरू निर्माण भइराखेका छन्। विदेशमा पनि लगभग 35वटा देशमा हाम्रा सङ्गठनहरू निर्माणाधीन अवस्थामा छन्। अब अहिले हाम्रो खास गरिकन पोखरामा, कास्कीमा हाम्रो सङ्गठन निकै राम्रोसँग विस्तार भएको छ। दाङमा हाम्रो सङ्गठन विस्तार भएको छ, सुर्खेतमा विस्तार भएको छ, बुटवलमा विस्तार भएको छ, नेपालगञ्जमा विस्तार भएको छ र सबैभन्दा सशक्त रूपमा झापामा विस्तार भइरहेको छ। झापाका विभिन्न गाउँ समितिहरूमा पनि नेपालका लागि नेपालीको गठन भइराखेको अवस्था छ र ललितपुरमा तुरुन्तै विस्तार हुने अवस्थामा छ, काठमाडौँमा विस्तार हुने अवस्थामा छ, भक्तपुरमा तयारीको अवस्थामा छ, काभ्रेमा तयारीको अवस्थामा छ, नवलपरासीमा तयारीको अवस्थामा छ। त्यसैले हामीले विभिन्न जिल्लाहरूमा तयारीको अवस्थामा राखेका छौँ र सँगसँगै इलाम र ताप्लेजुङमा पनि हामीले सामान्य रूपमा खाका तयार गरेका छौँ र यो तयारी छिटै नै सुरु हुँदैछ र यो जानकारी यहाँहरूलाई गराउन पाउँदा हामीलाई खुसी लागेको छ। र हामीले छिटै नै खास गरिकन ज्ञानेन्द्रजीको नेतृत्वमा काठमाडौँ, भक्तपुर र ललितपुरका हामी टोल टोलमा नागरिकहरूलाई ऐक्यबद्ध गर्नका लागि र भ्रष्टाचारको विरुद्धमा जुझ्नका लागि र राष्ट्रियताको संरक्षणका लागि हामी एकजुट हौँ भन्ने अभियान ज्ञानेन्द्रजीको नेतृत्वमा हामी लिएर जाँदैछौँ। र यो काठमाडौँ, भक्तपुर र पाटनका चोक चोकमा, टोल टोलमा यो कार्यक्रम पुग्छ र त्यहाँनिर हाम्रो एउटा सानो टिम हुनेछ, 4-5 जनाको टिम हुनेछ र त्यो टिमले यो कार्यक्रम लिएर जान्छ र यो झन्डै 1-1.5 महिनासम्म यो कार्यक्रम हामी गर्छौँ। र त्यस पछाडि असोजको पहिलो हप्ता, असोज 7 गते पछाडि हामी तेस्रो चरणको अभियानमा प्रवेश गर्छौँ। र मैले यति जानकारी दिनुको अर्थ के हो भने यहाँहरूले हामीलाई जसरी साथ दिइरहनु भएको छ, सहयोग गरिरहनु भएको छ, त्यसको लागि हामी धन्यवाद पनि दिन चाहन्छौँ र हामी इनएक्टिभ रूपमा बसेका छैनौँ, हामी तयारीको क्रममा छौँ भन्ने जानकारी दिन मात्रै हामीले चाहेकौँ। त्यसको लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र केही कुराहरू राख्नको लागि म ज्ञानेन्द्रजीलाई अनुरोध गर्छु। योभन्दा अगाडि सर्वोच्च अदालतले विषादी तरकारी र फलफुलहरू परीक्षण नगरिकन नल्याउनु भनेर जुन अन्तरिम आदेश जारी गरेको थियो, त्यसरी अन्तरिम आदेश जारी गर्दाखेरि यसका दुईटा पक्षहरू छन्। एउटा पक्ष के छ भने भारतबाट आइराखेका, भारत मात्रै नभनौँ अरू देशहरूबाट आइरहेका कुनै पनि फार्म प्रोडक्ट जसलाई कृषिजन्य उत्पादन भनिन्छ, कृषिजन्य उत्पादनहरूमा एउटा पेस्टिसाइड विषादी कति छ भनेर परीक्षण गरिन्छ। त्यो विषादी पनि तीन चरणमा हुन्छ। एउटा उत्पादन गर्दाखेरि विषादी प्रयोग गरिन्छ, दोस्रो त्यो तरकारी फलफुलहरूलाई हार्भेस्ट गर्दाखेरि अर्थात् बाली काट्दाखेरि, बाली भित्र्याउँदाखेरि विषादी प्रयोग गरिन्छ, तेस्रो एक ठाउँबाट अर्को ठाउँमा पुर्याउँदाखेरि ट्रान्सपोर्टेसन गर्दाखेरि नकुहियोस् भनेर प्रयोग गरिन्छ। यसरी तीन ठाउँमा विषादीहरू प्रयोग गर्दाखेरि त्यसको विषादीको मात्रा कति रहेको छ र त्यो मानव स्वास्थ्यको लागि प्रतिकूल छ कि छैन भनेर परीक्षण गरिन्छ। एकातिर भने अर्कोतिर क्वारेन्टाइन भन्छ। क्वारेन्टाइन भनेको चाहिँ त्यसरी ल्याउने फलफुल तरकारीमा कुनै रोग छ कि छैन, त्यो रोगले मानिस र बिरुवाहरूलाई असर पार्छ कि पार्दैन भनेर हेरिन्छ। त्यो सन्दर्भमा यो भैरवा नाकाको एउटा नतिजा हामीसँग छ र यो नतिजालाई हेर्दाखेरि के देखिन्छ भने धेरैजसो भारतबाट नेपालमा भित्राइएका धेरैजसो तरकारी र फलफुलहरू अन्तर्राष्ट्रिय मापदण्डभन्दा बेसी विषादी भएको र स्वास्थ्यको लागि लाभप्रद नभएको भन्ने कुरा सरकारी तथ्याङ्कले नै देखाएको छ। त्यसैले यो विषयमा यो एउटा गम्भीर विषय छ, तर यसको सँगसँगै अर्को पक्ष के छ भने यसमा हामीले अन्तर्राष्ट्रिय कानुनलाई पनि हेर्नुपर्ने हुन्छ। खास गरिकन हामी WTO को सदस्य भएको कारणले गर्दाखेरि WTO भित्र तिनवटा महत्त्वपूर्ण सम्झौताहरू छन् जसले यस्तो विषयलाई कसरी म्यानेज गरिनुपर्छ, व्यवस्थापन गरिनुपर्छ भनेर हेर्छ। एउटा SPS agreement भनिन्छ, सेनिटरी एन्ड फाइटोसेनिटरी अग्रिमेन्ट भनिन्छ, अर्को टेक्निकल ब्यारियर्स टु ट्रेड भनिन्छ, अर्को जनरल एग्रिमेन्ट्स अन ट्यारिफ भनिन्छ। यी तिनटै अग्रिमेन्टहरूलाई हेर्दाखेरि नेपालले त्यसको स्याम्पल परीक्षण गर्न पाउने नेपालसँग जुन अधिकार छ त्यो स्याम्पल परीक्षण गर्न पाउने अधिकारको सन्दर्भमा नेपाल सरकारले 2076 साल जेठ 10 गते निर्णय गरेर परीक्षण गर्ने भनेर भन्यो। तर त्यसको केही समय पछाडि त्यो निर्णयलाई 2076 असार 2 गतेको राजपत्रमा निकाल्यो र असार 18 गते प्रस्ताव पेश गरेर 19 गते नेपाल सरकारले पहिलाको आफ्नो निर्णयलाई फिर्ता लियो। यो फिर्ता लिएको जुन निर्णय छ त्यो निर्णय चाहिँ नेपाली नागरिकहरूको स्वास्थ्यको प्रतिकूल छ, घातक छ भनेर हामीले पटक पटक भनिरहेका छौँ र यस्तो विषयमा पनि यहाँहरू मार्फत नागरिकहरूमा सन्देश जाओस् र नागरिकहरूलाई सचेतना बनाउने कार्य होस् भन्ने पनि हाम्रो अनुरोध छ।
डाक्टर साहब, जस्तो राजतन्त्रको विषयलाई लिएर यो नेपालको लागि नेपाली अभियान बेला बखतमा जोडिरहन्छ र अहिले पछिल्लो समय तपाईँले एउटा टेलिभिजन अन्तर्वार्तामा जुन कुरा पर्मानेन्ट इन्स्टिच्युटको कुरा गर्नुभएको थियो त्यो अहिले उत्कर्षमा पुगेको छ।
हजुर, हो, हजुर
यो अब तपाईँ एउटा जिम्मेवार अभियानमा हुनुहुन्छ, फेरि आफैले पर्मानेन्ट इन्स्टिच्युटको पनि कुरा गर्नुभएको छ, यो कुरा के हो अलि खुलस्त पारिदिनु।
हजुर, हो। धन्यवाद। हामीले यो विषयमा धेरै बोलिसकेका छौँ, तर यहाँले सोधेपछि फेरि हामीले बोल्नुपर्ने हाम्रो दायित्व हुन्छ। हामीले अहिलेको जुन राष्ट्रपतीय प्रणाली छ त्यो राष्ट्रपतीय प्रणाली चाहिँ मूलत दलीय संरचनाबाट आयो र त्यसले दलको स्वार्थ नै संरक्षण गर्यो, त्यसले सिङ्गो मुलुकको हित संरक्षण गर्न सकेन। यो मुलुकमा विभिन्न जात जाति धर्म संस्कृति सभ्यताका व्यक्तिहरू बस्छन्, ती सबैलाई भन्दा एउटा राजनीतिक दलको एजेन्डालाई मात्रै त्यसले बोक्यो। त्यसले गर्दाखेरि अहिलेको राष्ट्रपतीय प्रणाली हाम्रो मुलुकको हितमा छैन भनेर हामीले भन्यौँ। तर यति भने चाहिँ हामीलाई हाम्रो जिम्मेवारी के हुन्छ भने विकल्प दिने। त्यसैले हामीले दुईटा विकल्प अगाडि सार्यौँ। एउटा विकल्प स्वतन्त्र नागरिक, उदाहरणका लागि सत्यमोहन जोशी जस्ता व्यक्ति या केदार भक्त माथेमा जस्ता व्यक्ति या अरू पनि हुन सक्छन्, खालि मलाई उहाँहरूको नाम सम्झेकाले मैले भनिहालेको, उहाँ नै हुनुपर्छ भन्ने होइन। त्यस्ता स्वतन्त्र व्यक्तिहरू जो कुनै पनि दलभित्र छैनन्, दलभन्दा माथि उठेका छन् र सिङ्गो नागरिक र मुलुकले पत्याउँछ, त्यस्ता व्यक्तिहरूलाई राष्ट्र प्रमुख बनाइयो भने मुलुकको हित हुन्छ भन्ने हामीले एउटा अप्सन। दोस्रो अप्सन हामीले के भन्यौँ भने एउटा स्थायी संरचना, पर्मानेन्ट इन्स्टिट्युसन। त्यो पर्मानेन्ट इन्स्टिट्युसन बनाएको चाहिँ कस्तो भने संसदले नै त्यसको निर्णय गर्छ, संसदले नै त्यसको उत्तराधिकारी पनि निर्णय गर्छ, त्योसँग कुनै पनि राजनीतिक शक्ति हुँदैन, त्यो मुलुकको आस्थाको केन्द्र भएर बस्छ। यस किसिमको राष्ट्रपतीय प्रणाली या हेड अफ the स्टेटलाई हामीले स्थायी संरचना भन्यौँ। हामीले यसलाई राजा राजतन्त्र भनेका छैनौँ।
नाम जेसुकै दिनुहोस्, यसलाई तपाईँले राजतन्त्रै भने पनि केही फरक पर्दैन।
तर स्थायीको रूपमा गइसकेपछि त वंशानुगतै आउने भयो नि।
यो वंशानुगतै हुन्छ, वंशानुगत, किनकि स्थायी हुनको लागि वंशानुगत हुनुपर्छ। यी दुईटा हामीले जुन विकल्प दियौँ त्यसमध्ये पहिलो या दोस्रो कुनै पनि एउटा हाम्रो पोजिसन होइन।
होइन,
हामीले कुनै एउटाको वकालत गरेका छैनौँ। हामीले नागरिकहरूलाई, देशभित्र र मुलुक बाहिर बस्ने सम्पूर्ण नागरिकहरूलाई हामीले के भनेका छौँ भने अहिलेको राष्ट्रपति प्रणालीको बारेमा तपाईँ सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न? तपाईँ सन्तुष्ट हुनुहुन्छ र हाम्रो धारणा गलत छ भने त्यो पनि भन्नुहोस्, हामी सच्याउँछौँ। यदि अहिलेको राष्ट्रपति प्रणालीले मुलुकको हित गर्दैन भने हामीले जुन दुईटा विकल्प दियौँ त्यो दुईटा विकल्पमा खुल्ला भएर छलफल गरौँ। राजावादी भएर पनि, राजा विरोधी भएर पनि होइन, गणतन्त्रवादी भएर पनि, गणतन्त्र विरोधी भएर पनि होइन। यहाँ वादी भएर एउटा पोजिसन लिएर काम चल्दैन। मुलुकको हित के गर्दाखेरि हुन्छ एउटा नागरिक भएर छलफल गरौँ र तपाईँहरूले दिएका फिडब्याकहरू हामी स्वीकार गर्छौँ र हामीले भनेका छौँ। त्यसले हाम्रो यो निर्णय होइन, हामीले प्रस्ताव राखेका हौँ। यो प्रस्तावमा तपाईँहरूको मिडिया मार्फत पनि नागरिकमा जाओस् र व्यापक छलफल होस् भन्ने हामी चाहन्छौँ।
हजुर हजुर,
अब ज्ञानेन्द्र साईजी जसरी पत्रकारसँग साक्षात्कार कार्यक्रम भनेर यहाँ बोलाउनु भयो हामी सबैजनालाई, अब विशेष त पछिल्लो समय जसरी नेपालको लागि नेपाली अभियानबाट एक समूह असन्तुष्ट पक्ष भनेर पत्रकार सम्मेलन गरे बाहिरिनु भयो, त्यो विषयमा बोल्नु भएन, उहाँले आरोप पनि लगाउनु भएको छ तपाईँहरूलाई, त्यो विषयमा चाहिँ यतिका दिन भइसक्यो किन बोल्नु भएन तपाईँ?
होइन, यस्तो हो, यस्तो
यसमा म अलिकति राखौँ। यो अभियान कस्तो भने मैले अघि पनि सुरुमै भने कि कुनै पनि नागरिक यसभित्र आउन सक्छ, कुनै पनि दलमा भएको होस् नभएको होस्, तर यहाँ आइसके पछाडि दलको स्वार्थ पूर्ति गर्नु हुँदैन, उसले दलीय कुरा गर्दैन। जस्तो केही साथीहरू यसमा आउनुभयो, कतिपय साथीहरू यसमा हिजो माओवादीसँग सम्बन्धित साथी पनि हुनुहुन्छ, नेकपासँग सम्बन्धित साथी पनि हुनुहुन्छ, काङ्ग्रेससँग सम्बन्धित साथीहरू पनि हुनुहुन्छ। उहाँहरूलाई हामीले ढोका बन्द गरेका छैनौँ, कसैलाई पनि ढोका बन्द गरेका छैनौँ। तर यो मुभमेन्टमा आइसके पछाडि तपाईँहरू नागरिक, विशुद्ध रूपमा नागरिक भएर यो मुभमेन्टमा लाग्नुपर्छ भनेर भनिएको नम्बर फर्स्ट। अब तपाईँले केही साथीहरू भन्नुभयो हामीले अहिलेसम्म थोरै व्यक्तिहरूलाई मात्रै अभियन्ता भनेर भनेका छौँ र अरू धेरैलाई हाम्रा समर्थक र शुभचिन्तक मात्रै भनेका छौँ।
भनेपछि साजन विश्वकर्मा लगायत रन्जु भण्डारीले जसरी पत्रकार सम्मेलन गरेर बाहिरिनु भयो, उहाँहरू चाहिँ नेपालको लागि नेपाली अभियानको अभियन्ता हुनुहुन्थ्यो।
होइन, उहाँहरू अभियन्ता होइन, हाम्रो शुभचिन्तक हो, हाम्रा समर्थकहरू हो।
होइन होइन, अभियन्ता होइन,
कतिपय हाम्रा कार्यक्रममा सहभागी हुनुभएको छ, उहाँहरूले हामीलाई राम्रो सहयोग गर्नुभएको छ, त्यसको लागि हामी उहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ। उहाँहरूले हामीसँग फरक मत राख्नुभयो, फरक विचार राख्नुभयो, त्यसको लागि पनि हामी उहाँहरूलाई एकदमै thanks भन्छौँ। किनकि हामी हाम्रो आलोचना र हामीसँग भएका फरक मतहरू हामी सुन्न सक्छौँ र हामी सुन्छौँ पनि, र उहाँहरूले राख्नुभएका विचारहरूलाई हामीले खण्डन गर्दै हिँड्नुपर्ने जरुरी थिएन र छैन। त्यसैले हामी सबै कुरालाई खण्डन गर्दै पनि हिँड्दैनौँ।
स्वतन्त्र राष्ट्रिय अभियान भनिएको छ, तर त्यसमा नेपालको लागि नेपाली नाम जोडेर नेपाल दर्शन पार्टीको कुरा आएको छ, उहाँहरूले देखाउनु भएको छ नि त्यो सबै।
त्यो विषय के हो भने यहाँहरू सबैलाई थाहा छ र पटक पटक हामीले क्लियर पनि बनाएका छौँ, नेपालका लागि नेपाली दर्ता भएको एनजिओ होइन, दर्ता भएको दल होइन, यो दर्ता छैन र हामी कानुन मान्छौँ र हामीले कुनै पनि कार्यक्रम गर्दाखेरि हामीले जबरजस्ती कहीँबाट स्वीकृति नलिकन कार्यक्रम गरे पनि हुन्थ्यो, तर हामी त्यो गर्न चाहँदैनौँ। हामी प्रत्येक कार्यक्रम गर्दाखेरि सिडिओ कार्यालयमा गएर निवेदन दिन्छौँ, त्यहाँबाट स्वीकृति लिन्छौँ, सुरक्षाको व्यवस्था गरिपाउँ भन्छौँ र त्यसरी हामी कार्यक्रम गर्छौँ र हामी एउटा सकेसम्म व्यवस्थित रूपमा कार्यक्रम गर्छौँ। यही क्रममा हाम्रा शुभचिन्तकहरूले हामीलाई नेपाल दर्शन पार्टी मात्रै थुप्रै अरू पार्टीहरूले पनि हामीसँग सहकार्य गर्नका लागि लिखित रूपमै दिनुभएको छ।
अरू पार्टीले गरेको छ,
हामीले त्यो घोषणा मात्रै गरेका छैनौँ। हामी अहिले एउटा अलायन्स बनाइरहेको छौँ, त्यो कुराको हामीले अहिले बोलेका छैनौँ। केही दिन पछाडि हाम्रो अलायन्सको बारेमा हामी पत्रकार सम्मेलन गरेर हामी बताउँछौँ। त्यसले हामीसँग थुप्रै सङ्घ संस्थाहरू र दलहरू पनि हामीसँग आबद्ध हुनुहुन्छ र त्यो स्वीकृति लिने क्रममा हामी कहिले कुनै दलको सहयोग लिन्छौँ, कहिले कसैको सहयोग लिन्छौँ र एउटा समयमा नेपाल दर्शन पार्टीको सहयोग लियो र त्यो सहयोग लिएर हामीले त्यो कार्यक्रमहरू गरेका हौँ। त्यसको लागि हामी नेपाल दर्शन पार्टीलाई धन्यवाद पनि दिन्छौँ। तर हामी नेपालका लागि नेपाली अभियानले हामीले कहिले पनि हामी यो दलका मान्छे हौँ, हाम्रो यो दलको सदस्यता लिनुहोस्, हामी यो दलमा प्रवेश गर्नुहोस्, यो मात्रै हाम्रो दल हो हामीले कहिले भनेका छैनौँ र होइन। हामी कुनै दलसँग एट्याच छैनौँ। तर मुलुकमा रहेका सबै दलहरू, काङ्ग्रेसले पनि हामीलाई समर्थन गरे हुन्छ, सहकार्य गरे हुन्छ, नेकपाले पनि हामीसँग सहकार्य गरे हुन्छ।
माओवादीले गरे पनि भयो।
किनभने भ्रष्टाचार नेकपाको पनि शत्रु हो, भ्रष्टाचार काङ्ग्रेसको पनि शत्रु हो, भ्रष्टाचार इभन अन्य समूह र सङ्गठनहरूको पनि शत्रु हो, इभन हतियार बोक्ने कि चन्दहरूको विप्लवहरूको पनि शत्रु हो।
विप्लव
शान्तिपूर्ण रूपमा शान्तिपूर्ण अभियानमा हतियार नउठाइकन सहकार्य गर्न चाहने जसले पनि हामीसँग सहकार्य गर्न सक्छ। त्यसैले यो अभियान भनेको नागरिकको अभियान हामीले किन भन्यौँ भने यहाँनिर आउनको लागि तपाईँ पार्टीको मान्छे भए आउन पाउनुहुन्न, तपाईँ फलानु भए आउन पाउनुहुन्न, तपाईँ गणतन्त्रवादी भए आउन पाउनुहुन्न, राजावादी भए आउन पाउनुहुन्न भनेर हामीले ब्यारियर राखेका छौँ। सम्पूर्ण नेपाली नागरिकहरूको लागि एउटा खुल्ला ठाउँ हो। तर यहाँ आएपछि चाहिँ तपाईँ कुनै विचार, आस्था, दलभन्दा माथि उठेर नागरिक रूपमा सहकार्य गरौँ भन्नेको। र यस्तो विषय आलोचनाको विषय हुन्छ र समाजमा यस्तो विषय पनि आलोचनाको रूपमा उठ्छ र पत्रकार साथीहरूले पनि महत्त्व दिएर सोध्नुहुन्छ भन्ने हामीलाई लागेको छैन।
वास्तवमा सुरेन्द्र सर, यो कुरा अघि राख्दै गर्दाखेरि ती साजन के विश्वकर्मा र भण्डारीजी अभियन्ता होइन, खासमा उहाँहरू चाहिँ शुभचिन्तक हो भनेर भन्नुभयो।
हजुर
खासमा यो नेपालका लागि नेपाली अभियानको अभियन्ता चाहिँ को को हुनुहुन्छ त? यो कुरा अभियानमा सहभागी भएकाहरू हामीले त सक्रिय रूपमै देखेको हो उहाँहरूलाई, तर उहाँहरू अभियन्ता होइन भनेर आज तपाईँहरूले भन्दाखेरि खास अभियन्ता चाहिँ को को हो भन्ने कुरा चिन्न पाए अझ राम्रो हुन्थ्यो भन्ने।
हजुर, त्यो एकदमै राम्रो हुन्थ्यो। हामीले अहिले सबै कुरा डिस्क्लोज हामी अहिले गर्दैनौँ।
तर उहाँहरू त एउटा प्रश्न, साजन विश्वकर्मा अनि रन्जु भण्डारी, केएन बस्याल सबै चाहिँ पूर्व माओवादी र नेकपाका कार्यकर्ता पनि कार्यकर्ता हुन् भन्ने हल्ला छ होइन। र साजन विश्वकर्मा भन्ने चाहिँ नेकपाको कार्यकर्ता हो भनेर पुष्टि पनि भइसक्यो। र रन्जु भण्डारीको देब्रे खुट्टा अहिले पनि खोच्याएर हिँड्नुहुन्छ अरे उहाँ होइन। र उहाँलाई चाहिँ पूर्व जनमुक्ति सेनाको सदस्य भएर हिँड्दाखेरि चाहिँ गोली लागेर उहाँको खुट्टा चाहिँ खोच्याएर हिँड्नुभएको छ भने पनि भन्नुभएको छ होइन। यो अभियानभित्रको सबै चाहिँ यो तिनजना जुन निस्केर गयो नि, तिनजना चाहिँ नेकपाको सक्रिय कार्यकर्ता हुनुहुँदो रहेछ नि त, के भन्नु?
हजुर, यो त उहाँहरूलाई सोध्ने कुरा हो,
मैले अघि पनि भने उहाँहरू कुनै दलमा आबद्ध हुनुहुन्छ, कसैको सक्रिय सदस्य कार्यकर्ता हुनुहुन्छ, हामीलाई त्यसमा कुनै समस्या छैन। यो अभियानमा आइसके पछाडि नागरिक हुनुपर्छ, हाम्रो त्यति मात्रै हो। अब नागरिक हुन सकिँदैन, स्वतन्त्र भएर काम गर्न सकिँदैन, दलकै एजेन्डा मात्रै अगाडि आउँछ भने त्यस्तो अवस्थामा हामी सहकार्य गर्न सक्दैनौँ।
उहाँहरू दलको रहेछ, त्यही भएर चाहिँ उहाँहरू चित्त नबुझेर चाहिँ निस्केर जानुभयो।
त्यो उहाँहरूको कुरा, हामीले भन्ने कुरा होइन।
उहाँ कुरा हो।
उहाँहरू कुन दलको हो या होइन हामीले भन्ने कुरा होइन, त्यो उहाँले भन्ने कुरा, उहाँ को हो भन्ने कुरा हामीले भन्ने कुरा होइन, हामी को हौँ भन्ने कुरा हामीले भन्ने कुरा, अरूले भन्ने कुरा होइन। अरू कसैले नेपालका लागि नेपाली को हो भनेर व्याख्या गर्न जरुरी छैन, हामीले व्याख्या गर्छौँ हामी को हो। त्यस्तै अरू को हुन् भन्ने कुरा हामीले व्याख्या गर्न मिल्दैन, उहाँहरूले नै व्याख्या गर्ने कुरा हो। हाम्रो उहाँहरूसँग कुनै पनि नराम्रो छैन, उहाँहरूले गर्नुभएको सहयोगको लागि हामीले thanks दिएका छौँ र हामी सधैँ आशा गर्छौँ कि सम्पूर्ण नेपाली नागरिकहरू यस अभियानभित्र अटाउनुहुन्छ। मैले सरको क्वेसनको आन्सर गरेको छैन, एकचोटि फेरि क्वेसन सुनौँ न।
जस्तो उहाँहरू अभियन्ता होइन भन्ने प्रश्न आउँदाखेरि आम नागरिकले देख्दा, मिडियाले देख्दा उहाँहरू अभियन्ताको रूपमै देखिनु भएको थियो, तर अहिले अभियन्ता उहाँहरू हुनुहुन्न रहेछ भन्ने कुरा चाहिँ तपाईँले राख्दै गर्दा यो अभियानका खास अभियन्ता चाहिँ को को हुनुहुन्छ, यो जान्न पाए अझ राम्रो हुन्थ्यो भन्ने कुरा,
ए ओके, मैले अघि पनि धेरैचोटि भनिसकेको छु, हामीले सुरुमा नेपालका लागि नेपाली अभियान सुरु गर्दाखेरि हामी 85 जना व्यक्तिहरू एक ठाउँमा भेला भएर हामीले सुरु गरेका हौँ।
किनभने सबैमा भ्रम हुने थिएन, क्लियर हुन्थ्यो नि।
मलाई 85-86 जना, 85 जना नै, अनि केन्द्रीय कमिटी, केन्द्रीय भेला भन्यौँ हामीले, केन्द्रीय कमिटी पनि भनेनौँ, केन्द्रीय भेला भनेर हामीले भन्यौँ।
85जनाको केन्द्रीय कमिटी नै छ, भेला छ एउटा।
र त्यो भेलाले के ठान्यो भन्दाखेरि अब मुलुकमा भ्रष्टाचार र राष्ट्रियताको लागि सशक्त रूपमा यो आवाज अगाडि बढाउनको लागि एउटा लुज नेटवर्क नागरिक समूह चाहिन्छ र त्यो समूह अगाडि बढाउँ भनेर भन्यो। र त्यसले 9 जना व्यक्तिहरूलाई डे टु डे काम गर्नको लागि हामीलाई तोक्यो। अब त्यो सबैको नाम अहिले हामीले भन्न जरुरी पनि छैन, अहिले हामी भन्दैनौँ। र अहिले हामी के तयारीमा छौँ भन्दाखेरि अब हाम्रो विभिन्न जिल्लाहरूमा पनि जिल्ला स्तरको समिति गठन भइसकेको कारणले सबैको प्रतिनिधिहरूलाई पनि राखेर हामीले एउटा केन्द्रीय तयारी समिति निर्माण गर्दैछौँ र त्यो केन्द्रीय तयारी समितिले केन्द्रीय समिति त्यसको एउटा प्रक्रिया पुरा गरेर बनाउँछ र सायद यो दोस्रो चरणभित्रै हामीले त्यो काम सिद्ध्याउने अपेक्षा गरेका छौँ।
तर सुरेन्द्र सर, भन्न जरुरी छैन भन्दा पनि जान्न पाउने त नागरिकको अधिकार हो नि।
हजुर
यस्तो राम्रो अभियान गर्ने को को हुनुहुन्छ भन्दा किन भूमिगत राख्नुपर्ने र ती सदस्यहरू भूमिगत राख्नुपर्ने के जरुरी छ र?
हजुर, जस्तो हजुर होइन, हामीलाई सबैको नाम पनि थाहा छैन, जस्तो म केही नाम भनिदिन्छु होइन, जस्तो भन्नुहोस् हाम्रा शुभेच्छकहरू या हाम्रो सल्लाहकारमा आदित्यमान श्रेष्ठ जस्ता सिनियर व्यक्ति पनि हुनुहुन्छ, डाक्टर द्वारिकानाथ ढुङ्गेल जस्ता स्वतन्त्र व्यक्तिहरू पनि हुनुहुन्छ, जस्तो प्रेमसिंह बस्नेत जस्ता स्वतन्त्र व्यक्तिहरू पनि हुनुहुन्छ। उहाँहरू हाम्रो सल्लाहकार हो, हामीले सल्लाह माग्दाखेरि सल्लाह दिनुहुन्छ। उहाँहरू हाम्रो सदस्य पनि होइन, अभियन्ता पनि होइन।
अभियन्ता होइन नि, अभियन्ता होइन।
हामीले अभियन्ता कसलाई भनेका छौँ भने जो डे टु डे यो मुभमेन्टलाई लिएर हिँडेको छ, एज अ एक्टिभ रूपमा लागेको छ, उसलाई मात्रै हामीले अभियन्ता भनेका छौँ। त्यसैले अभियन्ताको रूपमा हामी थोरै साथीहरू मात्रै छौँ। तर हाम्रो दोस्रो चरणमा हामीले सङ्गठन विस्तार किन भन्यो भने जो साथीहरू यति धेरै हामीलाई सहयोग गरिरहनु भएको छ, यति धेरै व्यक्तिहरू हामीहरूसँग हुनुहुन्छ, उहाँहरूलाई पनि अब हामीले अभियन्ताको रूपमा हामीले सदस्यता भनौँ अभियन्ता पत्र वितरण गर्छौँ र यो दोस्रो चरणभित्रै गर्छौँ भनेर दोस्रो चरणलाई हामीले सङ्गठन विस्तारको चरण भन्यौँ। अहिले थोरै व्यक्ति भए पनि अब यो अलिक ठुलो हुन्छ।
ज्ञानेन्द्रजी, केएन बस्यालजीले चाहिँ जुन बाहिर होइन तपाईँ प्रहरी हिरासतमा हुँदाखेरि चाहिँ म चाहिँ ज्ञानेन्द्र शाहीलाई रिहाई हुनुपर्छ भनेर अनसनमा बसेको भनेर भनिरहनु भएको छ होइन।
हजुर,
तर उहाँले अनसन बस्दाखेरि चाहिँ जुन उहाँको लिखित बुँदागत रूपमा राखेका मागहरूमा चाहिँ काहीँ कतै पनि ज्ञानेन्द्र शाहीलाई रिहाई हुनुपर्छ भनेर लेखेको रहेनछ नि त होइन। तर उहाँले अहिले चाहिँ मैले ज्ञानेन्द्र शाहीको रिहाई हुनुपर्छ भनेर म त्यो माग राखेर पनि म अनसन बसेको हुँ भनेर भनिरहँदाखेरि चाहिँ के यो तर ज्ञानेन्द्र शाहीलाई रिहाई हुनुपर्छ भनेर काहीँ पनि लेखेको हामीले भेटिएन। के केएन बस्याल चाहिँ सरकारबाट परिचालित भएर यो अभियानलाई सकाउनको लागि आएको हो नि त?
अब त्यो उहाँ केएन बस्याललाई नै सोध्नुहोस् यो कुरा, मलाई भन्दा पनि उहाँलाई ज्यादा थाहा होला।
तर उहाँले बाहिर भनिरहनु भएको छ म ज्ञानेन्द्र शाहीलाई रिहाई हुनुपर्छ भनेर मैले माग राखेको भनेर, त्यो माग चाहिँ कतै पनि देखिएन नि त, त्यो माग चाहिँ त्यो बुझाउन छैन।
अब त्यो चाहिँ मागमा, मैले मागमा र त्यो बुदामा पनि छैन भन्ने पनि आएको छ र बुदामा छँदा पनि छैन त्यो कुरा। अब यो प्रश्नको जवाब चाहिँ मभन्दा बढी केएन बस्यालले नै दिनु होला। किनभने अर्को भनेको हामी तपाईँहरूले एउटा कुरा प्रश्न के बुझ्नुपर्छ भने राष्ट्रघाती भ्रष्टाचारी 17,000 मान्छे मार्ने, 14 वर्षसम्म तपाईँको मान्छे मारेर जेल बस्ने, त्यति मात्र होइन, अरबौँका भ्रष्टाचार गर्ने, अझ ठाउँ ठाउँमा फेक इन्काउन्टर गर्ने, हामी एकदम विश्वको एउटा शक्तिशाली भ्रष्टाचारीका विरुद्धको मुभमेन्ट हो यो। कुनै एकजना व्यक्तिको विरुद्धको मुभमेन्ट होइन। या विभिन्न किसिमका आरोप आउँछन्, विभिन्न किसिमका प्रत्यारोप आउँछन्, हामी आरोपको पछाडि पटक्कै दौडिँदैनौँ, किनभने मान्छे मार्न सक्नेका विरुद्धको मुभमेन्ट हो। यतिसम्म गिर्न सक्छन् कि मान्छेलाई मार्न पनि सक्छन्, मारेका उदाहरण पनि छन्, 17,000 मान्छे मारेका उदाहरण पनि छन्।
भोलि ज्ञानेन्द्रलाई पनि मार्न सकिन्छ।
तपाईँको अरबौँ मार, त्यो उनीहरूको कुरा हो।
होइन, कुरा त्यसरी हामी नजाउँ। केएन बस्यालजीको बारेमा केएन बस्यालजीले आफ्नो मागमा ज्ञानेन्द्रजीको रिहाईको कुरा नउठाए पनि तपाईँहरूले जुन उहाँले प्रेस मिट गर्नुभएको थियो, तपाईँहरू पनि हुनुहुन्थ्यो, उहाँले ज्ञानेन्द्र शाहीको रिहाईको कुरा बोल्नु भएको छ। त्यसैले केएन बस्यालजीको जुन अनसन थियो त्यो ज्ञानेन्द्र शाहीको रिहाई पनि एउटा एजेन्डा हो। हामीले त्यो कुरालाई इग्नोर गर्न मिल्दैन, इग्नोर गर्न हुँदैन।
मिल्दैन,
र उहाँले अनसन तोड्दाखेरि पनि ज्ञानेन्द्र शाहीजीलाई छोडेको एउटा आधारमा उहाँले अनसन तोड्नु भएको हो। र
डाक्टर साहबले नि टर्चर दिनुभएको भन्ने कुरा उहाँले राख्नु भएको छ पत्रकार सम्मेलनमा।
त्यस्तो
यो उहाँलाई नै सोध्नुहोस्।
उहाँले टर्चर दिएको छोडेको।
अब नेपालका लागि नेपालीका साथीहरूले तपाईँहरूले सबैले देख्नु भएको छ, हामीले उहाँलाई सहयोग गरेका हौँ। उहाँले आएर हामीलाई यो म यसरी अनसन बस्दैछु, यो एजेन्डामा बस्दैछु, तपाईँहरूको सपोर्ट चाहियो, मैले सम्पूर्ण दलहरूसँग कुरा गरेको छु, सबैका नेताहरूले पनि सपोर्ट गर्नुहुन्छ, तपाईँहरूको चाहिँ सपोर्ट मात्रै होइन कि तपाईँहरूको ऐक्यबद्धता नै चाहियो भनेर 2-3 राउन्ड उहाँले हामीसँग कुरा गरिसके पछाडि ठिक छ, तपाईँको यो एजेन्डालाई हेर्दाखेरि ठिक एजेन्डा छ, हाम्रै एजेन्डा तपाईँले उठाउनु भएको छ, हामी सपोर्ट गर्छौँ भनेर हामीले सपोर्ट गरेका हौँ। र उहाँले ज्ञानेन्द्र शाहीजीलाई छोड्नुभन्दा एक दिन अगाडि नै उहाँ बिमारी हुनुभएको थियो, उहाँलाई डायरिया भएको थियो र उहाँले अनसन तोड्ने कुराहरू त्यहाँ भइराखेको थियो। र हामीले के भन्यो भने दुईवटा इस्यु थिए, एउटा त यो माग पुरा नभएसम्म म अनसन गर्छु भन्ने पनि उहाँको भनाइ थियो, अर्कोतिर बिमारी भएको कारणले गर्दाखेरि अनसन तोड्नुपर्छ भन्ने पनि भनाइ थियो। र ज्ञानेन्द्र शाहीजीको रिहाई भइसके पछाडि उहाँले नै उहाँको अनसन तोड्नको लागि जुन पत्रकार मिट गरिएको थियो, पत्रकार मिट गरिसके पछाडि मात्रै म पुगेको थिएँ वास्तवमा। र उहाँले आफैले नै त्यहाँ बोल्नु भएको छ, मैले किन अनसन तोडेँ के भनेर उहाँले आफै बोल्नु भएको छ। र हामी प्रत्येक व्यक्तिले एकअर्काको विषयमा बोल्दाखेरि, आलोचना गर्दाखेरि, प्रत्यालोचना गर्दाखेरि जिम्मेवार नागरिक भएर गर्नुपर्छ। अनावश्यक लान्छना, आरोप र प्रत्यारोप लगाएर कसैलाई पनि फाइदा हुँदैन। हामीले तपाईँहरूले देख्नुभयो होला, यो मुभमेन्टका हाम्रा साथीहरूले कहिले पनि हामीले कसैलाई पनि व्यक्तिगत रूपमा लान्छना, आरोप कहिले पनि लगाएका छैनौँ र हामी लाउँदैनौँ पनि। हामी हाम्रा विरोधीहरूलाई पनि सम्मान गर्छौँ, हाम्रो आलोचना गर्नेलाई पनि हामी सम्मान गर्छौँ। त्यो डेमोक्रेटिक कल्चर सबैसँग हुनुपर्छ भन्ने हामी अपेक्षा गर्छौँ। त्यसैले यी सबै सानातिना विषयहरूमा हामीले खण्डन गर्दै हिँडेर पनि हामी सक्दैनौँ। हाम्रो उद्देश्य क्लियर छ, हामी भ्रष्टाचारको विरुद्धमा हामी लड्छौँ, हामी राष्ट्रियता बचाउनको लागि लड्छौँ र त्यसको लागि हामीलाई आरोप लाउनु जरुरी छैन। आरोप त यो सरकारलाई लगाउनु, सरकारको विरुद्ध एकजुट भएर लडौँ न, सबैका बिचमा 100% सहमति हुनुपर्छ भन्ने जरुरी छैन। विमतिका बिचमा पनि एक ठाउँ बसेर अभियानमा संलग्न हुन सकिन्छ, अभियान गर्न सकिन्छ। आजको मुख्य केन्द्रबिन्दु या शत्रु भनेको को भन्दा भ्रष्टाचार हो। भ्रष्टाचारको विरुद्धमा लाग्नुपर्छ। हामीले जो भ्रष्टाचारको विरुद्धमा लडिरहेछौँ, हामीमाथि नै आरोप लगाएर या हामीलाई नै आक्षेप लगाएर कसैलाई पनि फाइदा हुँदैन। यसले बेफाइदा कसलाई हुन्छ भन्दाखेरि भ्रष्टाचार विरुद्धमा लड्ने सबै व्यक्तिहरूलाई नै बेफाइदा हुन्छ, किनकि पब्लिकले पत्याउँदैन। अहिले यो गर्न खोजेको चाहिँ पब्लिकले नेपालका लागि नेपाललाई नपत्याओस् भन्ने एउटा उद्देश्य हो। तर त्यो उद्देश्य किन पराजित हुन्छ भने हामी हाम्रो लक्ष्यमा, हामी हाम्रो उद्देश्यमा अडिग छौँ, हामी काममा फोकस छौँ। तर एउटा कुरा सत्य कुरा के हो भने हामीले उठाएका एजेन्डा पिपुलले ठिक ठानेन भने हामी एक कदम पनि अगाडि बढ्न सक्दैनौँ। पिपुलले साथ दियो भने कसैले आलोचना गरेर या आक्षेप लगाएर पनि यो मुभमेन्ट रोकिँदैन। त्यसैले यसको निर्णायक भनेको नागरिक हो, पिपल नै
विशेष गरी सुरेन्द्र सर, यो भन्दै गर्दा तपाईँले एउटा डेमोक्रेटिक प्रजातन्त्रको कुरा गर्दै गर्दाखेरि यो विगतका द्वन्द्वकालीन मुद्दाहरू शान्ति प्रक्रियासँग जोडिएका कुराहरू नै बढी तपाईँका अभियन्ताहरूले अभिव्यक्त गर्ने गरेको र असहिष्णु ढङ्गको व्यवहार यो गर्ने गरेकोले गर्दाखेरि मानिसहरूमा के हो त यो भन्ने खालको कुरा चाहिँ उब्जिएको छ। जस्तो शान्ति प्रक्रियालाई का मुद्दाहरूलाई छिनोफानो गर्ने अधिकार सम्पन्न निकाय हो र नेपालका लागि नेपाली अभियान,
होइन। हामीले के भन्यौँ भने शान्ति प्रक्रियाको विरुद्धमा हामीले कहिले पनि बोलेका छैनौँ।
ती मुद्दाहरूका बारेमा त बोल्ने हुन्छ। अहिले
हामीले के बोल्यौँ भने
त्यो नागरिकको कर्तव्य हो सर।
ज्ञानेन्द्रजीले पनि भन्नुभयो 17,000 मान्छे मार्ने होइन, यी यस्ता हत्या गर्ने भन्ने खालका यी कुराहरू त अलिकति
हो
एकछिन एकछिन एकछिन, असान्दर्भिक लाग्दैनन् सर यसले।
असान्दर्भिक, अलि अस्वाभाविक जस्ता देखिए नि।
हामीले के बोल्यौँ भने शान्ति प्रक्रियामा जुन खास गरिकन माओवादीको जुन पहिलाको गेरिल्ला लडाकु दस्ता जुन थियो त्यसको नाममा जुन पैसा लियो र त्यहाँ जुन भ्रष्टाचार भयो भनेर हतियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी पनि छ र त्यो उजुरीमा झन्डै 32-34 अरबको उजुरी छ, त्यो विषयमा किन कारवाही भएन भन्ने प्रश्न हामीले उठाएका हौँ एउटा।
त्योभन्दा पनि मान्छे मार्ने, यस्ता हत्यारा भन्ने यस्ता खालका शब्दहरूले चाहिँ अर्को खालको स्थिति पैदा गर्छ भन्ने खालको
होइन, दोस्रो कुरा के हो भने हिजोको विगतमा हामीले उठाइरहेको कुरा किन हामी कुनै पनि किसिमको भायोलेन्सको पक्षमा हामी छैनौँ। हाम्रो नेपालका लागि नेपाली अभियान उद्दण्डतापूर्वक मान्छे मारेर या भायोलेन्समा उत्रेर हामी अभियानमा संलग्न हुँदैनौँ र हामी त्यस्ता कुराको विरोध गर्छौँ। हामीले सधैँ भनेका छौँ भायोलेन्सको अगेन्स्टमा छौँ। हाम्रो मुभमेन्ट विशुद्ध रूपमा शान्तिपूर्ण मुभमेन्ट हो। त्यसैले प्रश्न के उठेको भन्दा ज्ञानेन्द्रजीले भन्नुभएको कुरा के हो भनेदेखि नेपालका लागि नेपाली मुभमेन्टले भायोलेन्समा विश्वास गर्दैन। जसरी मानिसहरूले 17,000 मान्छे मारे त्यो र सत्तामा उनीहरू पुगे, सत्ता कब्जा गरे, त्यस किसिमको हाम्रो चरित्र र प्रवृत्ति होइन। हामी शान्तिपूर्ण प्रक्रियामा विश्वास गर्छौँ, हामीले भनेको त्यो हो।
त्यो हो। तर पनि कतिपय के छ भने यस्ता नागरिक अभियन्ताहरूमा, त्यसमा पनि तपाईँहरू जस्ता बुद्धिजीवीले सञ्चालन गरेको अभियानका भाषा, पर्चाका भाषा, बोल्ने मिडियामा बोल्ने भाषाहरूमा चाहिँ एकरूपता भएन भने, त्यो शैलीमा एकरूपता भएन भने यो बुद्धिजीवी सङ्गठन नागरिक अभियानमाथि पनि प्रश्न उठ्छ भन्ने कुरातर्फ मैले अलिकति सचेत गराउन खोजेको हो तपाईँलाई।
त्यसको लागि
कुनै एउटा
र
यहाँलाई धेरै धेरै धन्यवाद रिजालजी।
ठुलो पक्ष एउटा
अर्को कुरा के हो भने कतिपय यस्ता मुद्दाहरू छन् जसले शान्ति प्रक्रियाको प्रतिनिधित्व गर्छ।
हजुर,
ती भ्रष्टाचारका मुद्दाहरू उठाउने कुरा जायज भयो, तर भौतिक रूपमा भएका सङ्घर्षहरूमाथि प्रश्न उठाइयो भने यो अभियानले कतिसम्म त्यसको फेस गर्न सक्ने तागत राख्छ भन्ने कुरा पनि चाहिँ अहम प्रश्न हुन्छ।
र
त्यसो गर्दा बढी जोड भ्रष्टाचारमा रह्यो भने त्यो आम नागरिकहरूलाई स्वीकार्य हुने कुरा भयो, तर शान्ति प्रक्रियामाथि उठेका प्रश्नहरूमा हामीले सञ्चारकर्मीहरूले ती कुरालाई कसरी बाहिर लाने भन्ने कुरा पनि चाहिँ गम्भीर सङ्कटहरू उत्पन्न हुने स्थिति भएको हुनाले यसप्रति अलिकति नेपालका लागि नेपाली अभियानमा किन एकरूपता छैन भन्ने कुरा मैले सरलाई राख्न चाहेँ।
अब मान्यो हाम्रोमा एकदमै एकरूपता छ। तपाईँले यो प्रश्न नउठाउनु भएको भए हामी बोल्दैनथ्यौँ।
बोल्दैन थियो, आवश्यकै थिएन
तपाईँले यो प्रश्न उठाइदिनु भयो, हामीलाई बोल्न बाध्य बनाउनुहुन्छ।
र नागरिकको कर्तव्य पनि हो जवाफ दिनुपर्ने।
जस्तो राजावादीको बारेमा तपाईँले नै प्रश्न उठाउनुभयो, हामीलाई बोल्न बाध्य बनाउनु भयो। तपाईँहरूले पनि किन उठाउनु भयो, तपाईँहरूले सुन्नु भएको छ। तपाईँहरूमा पनि विभिन्न किसिमका कुराहरू आएका हुन्छन्। तपाईँहरूको प्रश्न उठाउन पाउने अधिकार हो। तपाईँहरूले उठाएपछि हामीले त्यसलाई रेस्पेक्ट गर्नुपर्छ र बोल्नुपर्छ। हामीले धेरैचोटि भनेका छौँ, हामी यी अन्य तपसिलका विषयमा हामी बोल्नै चाहँदैनौँ र कृपया हामीलाई त्यो विषयमा प्रश्न पनि नसोधिदिनुहोस् कृपया। र हामीलाई के विषयमा प्रश्न सोध्नुहोस् भने तपाईँहरू भ्रष्टाचार निर्मूल गर्ने तपाईँहरूको कार्ययोजना के हो, तपाईँहरूको रणनीति के हो, यो आन्दोलन कसरी जान्छ, राष्ट्रियता संरक्षण गर्ने तपाईँहरूको योजना के हो, यस्ता कुरा सोधिदिनु भयो भने हामी यस्ता कुरामा बोल्न चाहन्छौँ। र हाम्रो मुख्य फोकस पनि यी दुईटा नै हो।